यहाँ रहेछ नि त हिरोहरू। है फोन गरे गरे के हो केटा हो? हेलो लास्ट के हो हिरो बनेर आजलाई?
लासो लासो। देख्दै नचल्ने आज हामी युट्युबमा आउँछ है।
ए आउँछ आउँछ झ्याप्प लगाएर। ल यहाँ चाहिँ हाम्रो लाउरे सम्धीहरू छन्, मिस्टर क्षिति, मिस्टर नोर्बु। के छ त अनि?
एकदम बवाल बवाल।
हो
म बनाइहाल्छु नि अलिक एडिट गर्नु।
राइट। कोबी वरिपरि
हामी चाहिँ अहिले खानासाना खान हिँडेको। यसो सबैजनाले हेरिदिनु होला सोनामजी भ्लगमा सबैले सब्सक्राइब फलो सलो गरिदिनु होला भन्न चाहन्छु।
जी भ्लग
होइन त सम्झी?
एकदम एकदम बिल्कुल। यो त यो रेसिपी ओनेगाई ताइसिमास नै हो नि।
हाम्रो यहाँ नोर्बु छ, नोर्बु सान।
तपाईँ फेरि नामै बिर्स्यो।
नमस्ते गणेश प्रसाद।
ए नमस्ते गणेश महल रहेछ है। आमामा नाम पनि। ल नमस्ते गणेश महलमा चाहिँ हामी अब डिनर गर्दैछौँ।
तपाईँको मेरो
सम्धि अब हाम्रो सुरुवात चाहिँ अब मिठोबाटै हुन्छ नि त होइन?
एकदम स्विटबाट।
ल आजको दिनको सुरुवात च्याट्ट लगाएर यस्तो मिठो भयो कि। ए ऊ त्यो ब्याग तान्नु त है नर्बु सर।
यो यताबाट ब्याक गर्नु मिल्दैन? कोबेरिया कान्छा सान ठिक छ।
खै तपाईँ अनि बेपत्ता पूर्व हुनुहुन्छ त अब।
कहाँ यसो समुद्रको त्यहाँबाट हिँड्छ ल।
खानु न। खै छिटै छ नि, तपाईँतिर हेर्दै गर्दाखेरि यता सकिन्छ नि त।
अनुमान छैन नि
नर्बो हो।
नोर्बु।
कान्छो के छ?
ल दामी मिठो खायो नि त होइन?
बवाल बवाल बवाल।
सम्धि मिठो लागेन त खाना? मलाई चाहिँ दामी लाग्यो है।
धेरै पछि धेरै पछि पिरो सिरो।
धेरै पछि यस्तो दामी पिरो टक्क होइन? साँच्चीकै भनेको मलाई त स्पेसल लाग्यो यार।
हो, मलाई पनि एकदम मिठो लाग्यो। तपाईँहरू पनि आउनुहोस्।
हो होइन, त्यो के अरे मनैदेखि भनेको है यो चाहिँ। के पऱ्यो नाम त बिर्स्यो यार फेरि।
के गणेश थियो? के गणेश थियो?
गणेश महल होइन,
नेपाल गणेश, नेपाल गणेश रेस्टुरेन्ट
हँ?
नेपाल गणेश होइन महल, महल कहाँ हुन्छ? रेस्टुरेन्ट होइन महल हो, नेपाल गणेश महल। तर यो सुमा स्टेसनमा आएर नियर बाई नेपाली रेस्टुरेन्ट भन्ने त्यसकै आउँछ कि, यहीँ सिधा हो कि।
यहाँबाट क्रसिङ छ होला, उताबाट गयो भने हुने, यताबाट गयो भने
कोम्बिनी त्यही माथि छ त,
कोम्बिनी त माथि छ होला नि। चुरोट खोजेर
त्यहीँ पाइहाल्छ नि माथि।
त्यहाँ पाउँदैन,
7-Eleven मा किन नपाउनु?
पाउँदैन, सेटमा पाउँदैन।
अँ ऊ त्यही छ सुमा पार्क होइन त, सुमा बिच, सुमा समुद्रमा आइयो।
तर बबाल रमाइलो रहेछ नि, गर्मीमा त ठिकै हुन्छ जस्तो छ। ए यो उसमा त अनि पुरै त्यो रिजर्भ लिनुपर्ने रहेछ नि त, निसेन इसेन त्यस्तो रहेछ नि त।
ठुलो लाइन
बालुवा अनि समुद्रमा आएर बालुवा नभएर के हुन्छ र सम्झी, तपाईँले नै हँसाउँछौ। आमामा सम्झीले त आज त के हिरो देखाएको छ त्यहाँ है। त्यहाँ चाहिँ
त्यो बिचको यिनीहरू नहुनुपर्ने के हो?
कहाँ हुन्छ त अनि त्यो, अनि त्यो सेफ्टिनेसको लागि अनि भोलि त्यहाँ के अरे ऊ तुफान सुफान के आउँदाखेरि अनि त्यो वार्निङ आउनु परेन, मान्छे भागा भाग हुनु परेन यो।
के त्यो खास त्यो?
तर रमाइलो लाग्यो है। यता पहाडहरू यो जङ्गल छ, अनि हाम्रो नर्बु आसाङ एकदम हिरो देख्नु भएको छ आज। यता क्षितिज सम्झी हुनुहुन्छ एकदम, फेरि के अरे नेपाली फिल्मको चाहिँ राजेश हमाल होइन।
राई समाल
मलाई चाहिँ दामी लाग्यो, तर अलिक घाम चर्क्यो। अब अलि मजाले गर्मी लागेको बेला चाहिँ आएर बङ पौडी खेल्नुपर्ने ठाउँ रहेछ यहाँ चाहिँ होइन।
बियर भुइँमा राखेको त पुरै बालै बालो टाँसेर आएछ।
ल सबैजना आउनु होला। ऊ त्यस्तो भन्यो नि त, ऊ त्यहाँ ऊ दौडिरहेछ नि त्यस्तो। ल एकदम दामी दामी ऊहरू रहेछ ल होइन, रमाइलो लाग्यो यहाँतिर चाहिँ। यहाँ चाहिँ टन्नै मान्छेहरू आउँदो रहेछ ल, नेपालीहरू पनि टन्नै हुने रहेछ, थाहा भयो।
नेपाली धेरै रहेछ है यहाँ।
ल नेपाली दिदीबहिनीहरू रहेछ ल।
नेपाली दिदी बहिनी
हेलो कोनिचिवा।
नै हो।
नेपाली ए कुन ठाउँ हो नि घर?
हजुर, मकवानपुर।
मकवानपुर। तामाङ हो?
भिडियोमा देखाउन मिल्छ कि मिल्दैन?
म तामाङ, पाल्पाको।
ए के थरी हो नि?
गोङबसा।
गोङ्बा। हामी पनि तामाङ है।
लगो।
ल है ल। पाल्पा कुन ठाउँ?
रामपुर।
रामपुर। ए पाल्पा के अरे रानी महल त्यतै हो नि त,
तानसेन।
तानसेनतिर। ओहो ल
ए रामपुर।
नेपालीहरू आयो।
खुसी लाग्यो तपाईँहरूलाई भेटेर। म चाहिँ गोले हो नि, सोल्टिनी पो।
तपाईँको साथीहरू हुन्छ? ए दाजुभाइ परेछ।
ए गोम्जा, ए गोङ्बा चाहिँ गोम्जा भनेको मैले त।
गोङमा दाजुभाइ हो। दाजुभाइ।
ल ए दाजु ल मेरो त दिदी बहिनी पो पर्नुभएछ त।
दाजुभाइ परेछ नि।
ल खुसी लाग्यो। कहाँ हो बस्ने तपाईँहरू?
दाजुभाइ हो।
हामी त
गोङ्बा
यता चाहिँ कता भयो? यता चाहिँ कता भयो?
कोबे नै हो बस्ने? ल आज छुट्टी, रमाइलो भइरहेछ त्यसो भए हो।
अलिअलि रमाइलो छ।
ल तर रमाइलो रहेछ है, मलाई पनि रमाइलो लाग्यो।
हामी पनि फर्स्ट टाइम हो,
म नि फर्स्ट टाइम है, म त क्योतोबाट आएको नि त।
धेरै भएको छैन आएको हो।
ल
हामी त यहीँ हो।
खुसी लाग्यो ल दिदी बहिनीहरूसँग भेटेर होइन। This is me Sonamji Vlog and we are here Suma Bichu. And यहाँ चाहिँ अब सबै देशको चाहिँ दर्शकवृन्दहरू चाहिँ उपस्थित भएको अवस्था छ।
नागरिक
यो चाहिँ समुद्रको छालतिर है, अब रमाइलो हुँदो रहेछ। म चाहिँ फर्स्ट
यताबाट पनि मान्छेहरू धेरै छ है।
होइन। अनि अब मान्छेहरू नै राम्रै राम्रै होइन, क्युटहरू, अनि बहिनीहरूसँग पनि भेट्यो। मेन कुरा चाहिँ अब एकदम खुसीको कुरा चाहिँ के हो, मकवानपुरको बहिनीहरू होइन, दिदी बहिनीहरू भेट भयो,
हाम्रो मकवानपुरको बहिनीहरू भेट्यो, धेरै धेरै फन्नी भयो, एकदम रमाइलो भयो।
एकदमै रमाइलो भयो होइन। त्यस्तो छ। अनि यहाँ चाहिँ आउँदाखेरि चाहिँ यो सुमामा आउँदाखेरि चाहिँ एउटा कुरा चाहिँ हुँदै नआउने चाहिँ अघि हामीले खाएको रेस्टुरेन्ट चाहिँ है मिठो खाना थियो,
नेपाली रेस्टुरेन्ट पनि छ है गाइज।
त्यो के अरे
गणेश
गणेश महल होइन, नेपाली
गणेश महल, नेपाली गणेश महल
गणेश महलमा चाहिँ खानु होला होइन।
राम्रो छ। अनि तपाईँहरूलाई अब
भन्दाखेरि अब ऊ होइन कि, तर रियल यो चाहिँ कोकोरोबाटै भनेको, मनबाटै भनेको है।
अनि तपाईँहरूलाई यो जङ्गल जान मन लाग्छ, जङ्गल पनि छ माथि, एकदम दामी छ होइन।
सर्भिस पनि राम्रो, अब पानीहरू ल्याइदिनु सक्छ
ल खत्रै सर्भिस एकदम राम्रो छ।
र यहाँ चाहिँ अब नेपालीहरू टन्नै होइन।
अनि तपाईँहरूलाई ऊ
सानतिनो अब त्यो ट्रेन चढेर घुम्न पनि पायो होइन। ऊ पारी निलो ट्रेन छ सानो। अनि यो सबै विदेशी, यो प्राय जापानिज भन्दा विदेशी धेरै छ।
जापानिज त आउँदैन रहेछ यहाँ, छोडिदेऊ त्यस्तो कुरा। यतातिरै रहेछ ल।
नेपालीहरू धेरै छ।
अब दिदी बहिनी भन्नुपर्छ है हामी, अब त्यस्तो नेगेटिभ सोच्नै हुँदैन, हाम्रो माइन्डमै राख्नु हुँदैन।
हाम्रो दिदी बहिनीहरू छ।
सब दिदीबहिनी हो।
यो चाहिँ ओसाका एरियाको सबसे ठुलो भयङ्कर समुद्र होइन यो कि कस्तो हो यो?
भयङ्करै भयङ्करै छ, भयङ्करै हो नि, भयङ्करै।
यो यसले चाहिँ खान्साई कि के खान्साई एयरपोर्ट छुन्छ।
कान्साई एयरपोर्ट
इधर देख लो।
यो हेर न, यो अहिले अब उता उयो चाहिँ उसमा केबल कार पनि रहेछ होइन, देख्यो कि देखेन?
केबल कार सही हो।
त्यहाँ चाहिँ केबल कार पनि छ। हो, क्यामेराम्यान जुम गरेर जुम करके देखाओ उधर होइन, त्यो माथि डाँडामा जाने रहेछ केबल कार।
या
अनि यता चाहिँ पुरै जङ्गल छ है, जङ्गल होइन, पुरै अब के अरे नेपाली भाइ छ क्या यता चाहिँ।
या
अनि यता फेरि यो यता देखाउ, यता यहाँ हेर न, यहाँ अब डुङ्गा छ होइन, यहाँ जाने
है दामी ल।
डुङ्गा अब फिसिङ पनि ल, माछा मार्न पनि टक्क मिल्ने। अनि यता चाहिँ टक्क यो चाहिँ अब के अरे यो चाहिँ फ्रीमा होइन, यहाँ चाहिँ छिर्न पायो।
फ्रीमा यो।
अनि उतापट्टि त्यो छाता भएको ठाउँमा होइन, छाता भएको ठाउँमा चाहिँ अनि 2000 1000 तिरेर अनि त्यो स्टल चाहिँ लिन मिल्ने रहेछ पर डे होइन।
अलि त्यहाँ चाहिँ
त्यो चाहिँ रमाइलो लाग्यो। अब नेपाली दाजुभाइ दिदीबहिनीहरू रहेछ टन्नै आज चाहिँ।
हाम्रो यहाँ नेपाली दाजुभाइहरू यहाँ टन्नै छ है।
अनि यता हाम्रो
ल
अलिक ठुलो बस्छ।
त्यो समुद्र पारी जाउँ हे माया, यो समुद्र पारी जाउँ।
मैले छिटो बिहे गरेर
ल सम्झे, अब ल बहिनीहरू अन्तिममा भनिदेऊ नि त दुई चार शब्द ल, अब के छ त?
सोनाम दाईलाई फलो गर्नुहोस्।
होइन आजको
फलो, लाइक, सेयर, कमेन्ट गरिदिनु सोनाम दाईको च्यानलमा।
स्टार्ट गर्ने भए त म कहाँ भन्ने थिएँ, एन्ड गर्न चाहिँ आउँदैन।
हाम्रो होइन हामीलाई भेटेर कस्तो लाग्यो त ल मेन कुरा?
एकदमै धेरै धेरै खुसी लाग्यो यहाँ आएर बोल्नु, के अरे साथी भयो, दाईहरू भेटियो, रमाइलो भयो, फोटोहरू टिकटकहरू बनायो, धेरै खुसी लाग्यो।
रमाइलो लाग्यो।
अब यो के अरे हजुरको युट्युब च्यानलको नाम, त्यो नामको भ्लग चाहिँ
सोनामजी भ्लग
हेरेर सब्सक्राइब गरिदिनु होला।
लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हो क्या?
ल धन्यवाद।
लाइक सेयर
हो नि त,
लाइक सेयर भनेको
लाइक सेयर, लाइक सेयर हो नि त सम्झे।
लाइभ बस्यो होइन नि त, यो त भ्लग बन्दा ए लाइभ सेयर चाहिँ हो।
लाइक सेयर भनेको हो बहिनीले।
सब्सक्राइब
ल आरिगातो गोजाइमास, एकदमै धेरै धेरै धन्यवाद है बहिनीहरू।
आरिगातो गोजाइमासु।
राम्रोसँग पढ्नुहोस् अनि
जान एउटा छ हाम्रो घरमा उता यत्तिकै हो
राम्रोसँग काम गर्नुहोस्, आफ्नो ख्याल गर्नुपर्छ है। मेन कुरा भनेको अब जहाँ बसे नि जस्तो गरे नि एकदम
बेहुरी नि उता।
त्यो हाम्रोमा त्यो काम गर्न आउँछ नि त्यो।
त्यो।
आजलाई बाई बाई है गाइस,
ल आजको
बाई।
आजलाई बाई बाई।
भ्लग चाहिँ यहीँ सकिन्छ
दाईहरू भेटेर धेरै खुसी लाग्यो।
जापान हुनुहुन्छ भने के अरे यो
हो।
इन्डोनेसियन केटीहरू छ त।
सुमा
सुमा बिचमा आउनै पर्नेछ।
सुमा बिच चाहिँ आउनु होला एकचोटि, एकदम रमाइलो छ।
तर म।
कोबेमा आउँदाखेरि चाहिँ यो बिच आउनु पर्यो भन्नु पर्यो कि कोबेमा होइन, जापानमा भएर होइन, कोबे एरियामा आउनु भयो भने चाहिँ यो सुमा बिचमा चाहिँ अवश्य आएर इन्जोय गर्नु होला।
आउनु होला।
छन त अब त्यस्तो के अरे हुनै छैन नि त होइन।
उहाँ त केबल कार पनि त
अनि अब इन्टरटेनमेन्ट लिन सक्ने मान्छेले मात्रै इन्टरटेनमेन्ट हो, हामी जस्तोलाई। अब बहिनीलाई धेरै धेरै धन्यवाद, राम्रोसँग पढ, भाषा बनाऊ है।
त्यो अझै लाइभमा बसिरहेको छ कि के अरे।
ल सबै निहोङ्गो गएको सेहरूलाई चाहिँ त्यही हो इन्फर्मेसन चाहिँ, राम्रोसँग पढ्ने,
ल ल दाइ।
बियर खाएर आउँला।
भाषा बनाउने है त।
भोलि कति बजी काम हो? बिहानै भोलि।
ल बाई बाई गाइज।